ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2074 को आम निर्वाचनमा राजनीतिक स्थायित्व र समृद्धिको नारा लिएर गएको नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले झन्डै 2/3 मत दिए। राजनीतिक स्थिरता होला र देश समृद्धिको बाटोतर्फ उकालो लाग्ला भन्ने अपेक्षासहित, तर त्यसको 3 वर्ष नबित्दै पार्टीकै आन्तरिक किचलोको कारणले गर्दा संसद हठात रूपमा विघटन गरियो र त्यो सँगै विघटितमा पर्यो नेपाली जनताको समृद्धि र राजनीतिक स्थायित्वको अपेक्षा। यतिखेर विघटित जनताका अपेक्षाको पृष्ठभूमिमा अबको राजनीतिले कुन बाटो लेला, यो अहम प्रश्नको रूपमा यतिखेर अगाडि आइरहेको छ। आज हामी यसै सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, उहाँ ओली समूहका हुनुहुन्छ तथा बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री हुनुहुन्छ रामेश्वर फुयाँल र बृहत नागरिक आन्दोलनका संयोजक युग पाठक। स्वागत छ कार्यक्रम दुवैजनालाई।
नमस्कार।
धन्यवाद।
फुयालजी, तपाईँबाटै सुरु गरौँ। अब यतिखेर जनताको अपेक्षालाई विघटनमा पारिदिनु भयो यहाँहरूले। जनताको अपेक्षा के थियो भने राजनीतिक स्थिरता र समृद्धिको अपेक्षालाई संसद विघटन सहित सँगै यहाँहरूले विघटित पारिदिनु भयो। यो विघटित अपेक्षाको पृष्ठभूमिमा राजनीति कतातिर जाला अथवा यहाँहरूले कता लाने प्रयास गरिरहनु भएको छ, के छ कुरो?
नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनबाट राजनेता केपी शर्मा ओली निर्वाचित हुनुभयो। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशनबाट पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभयो। पार्टी एकीकरण भयो। महाधिवेशनमा माधव कुमार नेपाल पराजित हुनुभयो, एकीकरण भयो। त्यस पछाडि त्यो पराजित भएको कुण्ठालाई एकीकरण पछाडि पनि उहाँले जागृत गर्नुभयो र त्यसमा मद्दत गर्ने काम एकीकरणको अर्को पाटो अर्को अध्यक्षले मद्दत गर्नुभयो। त्यसपछि जनताका आकांक्षाहरू कुल्चने अवस्था सिर्जना भयो र बाध्यकारी ढङ्गले संसदको विघटनमा पुग्नु पर्यो। यो बाध्यकारी अवस्था हो। अब फेरि हामी राजनीतिक स्थायित्वका लागि काम गर्छौँ र समृद्धिका लागि काम गर्छौँ, नेपाली जनताको खुसीका लागि काम गर्छौँ। ताजा जनादेश त्यसका लागि अपेक्षा हो।
यसको पनि कुनै तर्क हुन्छ? आफ्नै दलभित्र आन्तरिक किचलोको कारणले संसद विघटन गर्न बाध्य भयो भन्ने पनि कुनै तर्क हुन्छ राजनीतिमा? सुन्नुहोस् त, हामी त लोकतन्त्रमा छौँ, हामी आलोचनात्मक चेतलाई स्वीकार गर्ने परिस्थितिमा छौँ।
बालवाला संसदीय दलको नेता, जो संसदीय दलको नेताका विरुद्धमा अविश्वासको मत, अविश्वासको प्रस्ताव दर्ता गर्न जाने अवस्था श्रृङ्खला सुरु भएपछि त्यसलाई रोक्नु पर्यो कि परेन?
गर्न पाइँदैन, अविश्वास गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन, प्रश्न उठाउन पाइँदैन।
त्यसलाई रोक्नु पर्यो कि परेन? होइन, म तपाईँलाई सोध्न चाहन्छु। र अर्को कुरा, मात्रै सचिवालयमा भएको एक या दुईजनाको सङ्ख्याले यत्रो व्यवस्थामा उलटपुलट गर्न पाउँछ?
नेपालको संविधान 2072 तपाईँ अगाडि लिएर बसिरहनु भएको छ। यो 72को संविधान हेरेर भन्नुहोस्, प्रधानमन्त्रीजीले चाल्नु भएको कदम यो संविधान कहाँनिर अनुमति दिन्छ?
धारा 76 को 7 ले दिन्छ।
ए, तपाईँहरूले मात्रै पढ्नु भएको छ है, नेपाली जनता यति निरक्षर छन् थाहै छैन। ल, म फेरि आउँछु तपाईँ कहाँ फुयालजी। बृहत नागरिक आन्दोलनका संयोजक यो पाठक,
यो त म यो संविधान पनि निर्माणमा र यो ऐन पनि निर्माणमा म सामेल थिएँ।
संविधान तपाईँहरूले आफ्नो लागि मात्रै त बनाउनु भएको होइन नि त, मुलुकको लागि बनाउनु भएको।
देशको लागि
म आउँछु युगजी, तपाईँहरू अहिले बृहत नागरिक आन्दोलन भनेर कहिले अब धिमे बाजा बजाउनुहुन्छ, कहिले अब विभिन्न खालको पञ्चे बाजा बजाउन थाल्नु भएको छ, विभिन्न खालको आन्दोलन अलि सृजनात्मक आन्दोलनमा भनिरहनु भएको छ, के का लागि यो आन्दोलन यतिखेर
हामीले जुन संसद विघटनको घटना भयो त्यसलाई प्रतिगमन भनेका छौँ र प्रतिगमन जब समाजलाई देशलाई प्रतिगमनतिर लिएर जान खोजिन्छ त्यसको प्रतिरोधमा नागरिक आन्दोलन उठ्ने गरेको छ।
कसरी प्रतिगमन?
दुईटा कुरा छ। एउटा चाहिँ नेपालको संविधान जुन तपाईँले अघि पनि भन्नुभयो त्यो संविधानमा नै जनताका असन्तुष्टिहरू थिए, त्यति बेलादेखि हामीले प्रतिगमनको सुरुवात भयो भनेर भनेका थियौँ। अहिले जुन संसद विघटन भएको छ त्यो संसद विघटन चाहिँ संविधानको धारा जे जे देखाइए पनि नेपालको संविधान अहिले जुन संविधान छ डिस्कन्टेन्टका बावजुद त्यो संविधानले चाहिँ सरकार दिनै नसक्ने अवस्थाको संसद मात्रै विघटन गर्ने सिफारिस गर्न पाइन्छ भन्छ। त्यसकारण अहिले प्रधानमन्त्री केपी शर्माले गरेको भनिएको संसद विघटन जुन छ त्यो विघटन त आदेशको आधारमा भएको मान्नु पर्यो, जङ्गबहादुरको जस्तो आदेशको आधारमा।
यो कुरो त अहिले सर्वोच्च अदालतमा विचाराधीन छ यो मुद्दा होइन। अब सर्वोच्चलाई फैसला गर्न दिउँ त, तपाईँ हामी विधिको शासन मान्ने पद्धतिलाई स्वीकार गर्ने, यो संविधानलाई स्वीकार गर्ने हो भने त संविधानले नेपालको संविधानको व्याख्या गर्ने अन्तिम अधिकार भनेको सर्वोच्च अदालतलाई त्यहाँ दिएको छ, त्यहाँ पुगेको छ यो विषय।
त्यो त कानुनी कुरा भयो।
त्यो प्रश्न उठाउने, त्यसबारेमा व्याख्या विश्लेषण गर्ने भन्ने कुरा जति सर्वोच्च अदालतको अधिकार छ त्यति हाम्रो पनि अधिकार छ। हामी पनि फैसला होइन, सर्वोच्च अदालतले गलत फैसला गर्यो भने त हामी सडकबाट फैसला गर्नु परेन।
तपाईँहरूले फैसला तपाईँहरू गर्ने अब
नेपालमा सडकबाट धेरैवटा फैसला भएको छ कि छैन? भएको छ नि त, होइन? 62-63को आन्दोलन के हो त? त्यसले सडकबाट फैसला गरेन र?
ल भइहाल्छ। अब तपाईँहरू यतिखेर संविधानमा हुँदै नभएको आधारमा होइन, संविधानमा स्पष्टै छ, एउटा 8 कक्षा पढ्ने कोही बालकलाई सोध्यो भने पनि के छ भन्दा धारा 76ले निर्विकल्प अवस्था, विकल्पै भएन, अल्पमतको प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने मात्रै अब त्यो संसदलाई पङ्गु बनाएर राख्नुभन्दा ताजा जनादेशमा जानुपर्छ भन्ने कुरो स्पष्ट छ, जति चिच्याए पनि जति तर्क गरे पनि है। यो परिस्थितिमा संविधान च्यातचुत पारेर तपाईँहरू संसद विघटनतिर, अब नागरिक आन्दोलन यतिखेर सर्वोच्चको फैसला जे आए पनि हामी पनि फैसला गर्छौँ भन्नेतिर, यो खालको परिस्थिति अन्तत यसले दिने भनेको के होला त भन्दा फेरि यही संविधानको कुरो सच्चिनेसम्म होला अन्त्यमा, अथवा ताजा जनादेशमा गएर एक खालको नयाँ संसद आएर फेरि सरकार बनाउनेसम्म होला। यो हाम्रो राजनीति किन एउटै गोलचक्करमा घुमेको घुमे घुमेको घुमे घुम्यो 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 त्यहीँ पुगेको छ, फेरि घुम्यो त्यहीँ पुगेको छ, के गरे यो?
ती पुग्दैन। जबकि पार्टीभित्र पनि निर्वाचनमा जाने अवस्था सिर्जना हुँदैन, जब निर्वाचित नेतृत्वले काम गर्न पाउँदैन, ताजा जनादेशमा जानु बाहेक प्रधानमन्त्रीलाई के विकल्प हो?
त्यो बेला संविधान च्यात्नुपर्छ, त्यो बेला संविधान च्यात्नुपर्छ।
च्यात्या छैन। धारा 76 को साथ टेकेर अगाडि बढ्छ र हामी निर्वाचनमा पुग्छौँ। त्यो निर्वाचनमा उहाँहरू अहिले जुन सडकमा हुनुहुन्छ नि, निर्वाचन आयोगको फैसला, त्यसपछि निर्वाचन आयोगको फैसला, त्यस पछाडि सर्वोच्च पनि पुग्ला स्थिति, तर अन्तमा चुनावमा पुग्छौँ हामी।
76को साथले के भन्छ?
चुनावमा भेट हुन्छ,
होइन, 76को साथले के भन्छ?
चुनावमा भेट हुन्छ।
ठिक छ, 76को साथले के भन्छ? भर्खर किन्नु भएको रहेछ तपाईँले संविधान, त्यतिखेर बनाउँदाखेरि
होइन, बनाउँदै थिएँ नि म, ए बनाउँदै थिएँ नि,
ल मलाई 76को साथ देखाउनुहोस्। 76को साथले स्पष्ट भन्छ निर्विकल्प परिस्थितिमा मात्रै, बुझ्नुहुन्न कि आफैले बनाएको बुझ्नुहुन्न।
होइन, आफैले बनाएको म धेरै पटक पढाएको छु, धेरै पटक पढाएको छु।
ल ल पढेर खै त कार्यान्वयन भएको यसको सही व्याख्या खै त?
तर यो बाध्यकारी अवस्था मैले भने नि, जम्मा एक या दुईजना व्यक्तित्वलाई सचिवालयको होइन, सचिवालयको बैठक म यथार्थ जनतालाई सुनाउन चाहन्छु, जम्मा एक या दुईजना व्यक्तिको मुराद पुरा गर्नको लागि पार्टीलाई पनि बन्धक बनाउने अनि प्रधानमन्त्रीलाई पनि बन्धक बनाउन खोजेपछि प्रधानमन्त्रीले हिँड्ने बाटो अर्को के हुन्थ्यो?
तपाईँ राजनीतिक व्याख्या गरिरहनु भएको छ, मलाई संवैधानिक व्याख्या ल भन्नुहोस्। हुन्छ नि, संसदीय दलमा कुरा राख्न सकिन्छ, राजीनामा दिन सकिन्छ, मलाई काम गर्न दिएनन्, म त जनताको मान्छे हुँ भन्न सकिन्छ, होइन?
के कारणले? के कारणले?
त्यही कारणले काम गर्न नदिएको कारणले तपाईँ एउटा अधिक सुन्नु न, मिलेन फुयालजी,
होइन, आम जनतासँग म आम जनताको अपेक्षा यतिखेर यो सरकारको, यो प्रधानमन्त्रीको के छ?
पटक्कै मिल्दैन। केही पनि काम गर्न पाइने भन्ने आधारमा संविधानको स्पष्ट धाराको अस्पष्ट व्याख्या गर्दै ल भन्नुहोस्
होइन, एकदम स्पष्ट 76 को साथले स्पष्ट गर्छ र अगाडि बढ्न सकिने पर्याप्त आधार छ।
कसरी भनिदिनुहोस् न जनतालाई, ल स्पष्ट बनाइदिनुहोस्।
ल म सुनाउन चाहन्छु। उपधारा 5 बमोजिमको नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यो बाध्यकारी अवस्था मैले सजिलो गरी मैले के भन्न खोजिरहेको छु भने यो बाध्यकारी अवस्थाको प्रयोग हो, होइन, बाध्यकारी अवस्थाको प्रयोग हो, होइन।
उपधारा 5 पढ्नु पर्यो अब। होइन, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री भनेछ होइन, आँखामा छारो नहाल। ल उपधारा 5 पढ्नुहोस्। उपधारा 5 अनुसार नियुक्त प्रधानमन्त्री भनेको छ।
पाँच होइन, अगाडिदेखिको सन्दर्भ फरक फरक सन्दर्भ छ।
अहिलेका केपी ओली उपधारा 5 अनुसार हो, उपधारा 5 अनुसार नियुक्त हो प्रधानमन्त्री।
संविधानमा त एउटा मात्रै यो म के भन्न चाहन्छु भने संविधानमा
उपधारा 5 बमोजिम होइन, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न पाउनेछ।
दलभित्रै यस्तो परिस्थिति पनि उत्पन्न होला भनेर परिकल्पना नगरिसकेको थियो।
मलाई होइन, म अन्त गएँ, म त संविधानको कुरा गर्दैछु,
सुन्नु न, म यो भन्न चाहन्छु, त्यसैले 17 सालको अवस्था पनि जसरी बीपी कोइराला बाध्यकारी अवस्थामा पुर्याइयो, त्यतिखेरको 2/3 पनि प्रयोग गर्न दिएन नेपालको सन्दर्भमा।
17 सालको कुरो छैन त्यहाँ। उपधारा 5 पढ्नुहोस् न, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री हो भने
यो पटकको 2/3 पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुलुक निर्माणका लागि प्रयोग गर्न दिएन। त्यो कुरा पार्टीभित्रै उत्पन्न भयो। तसर्थ यो कुराको दण्ड हाम्रो पार्टीका व्यक्तित्वहरूले निर्वाचनमा लिनुहुनेछ, देशले दुःख पाए।
संविधानमा होइन, संविधानले जे भन्छ त्यही भन्नुपर्छ। संविधानमा दलीय राजनीतिको आफ्नो आग्रह पूर्वाग्रह घुसाएर व्याख्या नगरौँ न फुयालजी, के गर्नु
5 पढेर सुनाउनु त म सकिहाल्छु नि, छँदैछ।
तपाईँ सक्नुहुन्न एकछिन। ल युजी, यही हो परिस्थिति होइन। नेपाली जनताले चाहिँ के अपेक्षा गर्ने? राजनीति भनेको हाम्रो बुझाइमा राष्ट्र र जनताको लागि काम गर्ने हो क्या राजनीति भनेको। दलहरू त्यसकै लागि निर्माण हुन्छन्, समाजले त्यसको लागि मूल्य चुकाएको हुन्छ दलहरूलाई।
अवश्य
तर अहिले के भइराख्यो हेर्नुहोस् त।
सुशीलजी, यसमा दुईटा अलिकति दार्शनिक प्रश्न छ। एउटा चाहिँ जस्तो गम्भीर कुरा हो कि हामी किन यहाँ पटक पटक आइपुग्छौँ? तपाईँले अघि भन्नुभयो नि गोल चक्कर लाउँदै हामी यस्तोमा किन आइपुग्छौँ? जस्तै उहाँले अहिले जे जे संविधानको व्याख्या गर्न खोजे पनि अथवा हाम्रो पार्टीमा किचलो भयो, किचलो त सबै पार्टीमा छ होइन, जे जे भने पनि एउटा कुरा त हो नि, उहाँहरूले यो अघिल्लो निर्वाचनमा जुन निर्वाचनबाट उहाँहरूले यत्रो ठुलो चाहिँ जनादेश हो कि के हो प्राप्त गरेर आउनुभयो, त्यति बेला हामी राजनीतिक स्थिरता दिन्छौँ, त्यही भएर गठबन्धन बनाएर चुनाव लडेको होइन, राजनीतिक स्थिरता दिन्छौँ। अब गठबन्धनले मात्र नपुगेर हामी यो चुनावपछि एकतै गर्छौँ भनेर घोषणा गरेर के भनेको थियो भने हामी राजनीतिक स्थिरता भनेको सरकार पटक पटक गिर्ने ढल्ने इधर उधर हुने यस्तो ठाउँमा एकदम स्थिर सरकार दिन्छौँ र हामी रेल ल्याउँछौँ, हामी पानी जहाज ल्याउँछौँ, हामी समृद्धि गर्छौँ भनेर भनेको हो नि त। आफैले त भनेको हो। अनि आफैले त्यो स्थिरताको कुरामाथि
कामै गर्न दिएन छ त, उहाँले भनेअनुसार सरकारले कामै गर्न दिएन छ। अब किचकिच भएछ, किचलो भएछ होइन।
त्यसो त भन्नु मिल्दैन। त्यो कस्तो भने स्थिरता भन्ने कुरा छ नि, स्थिरता भन्ने कुरा ल्याउँछु भनेर बाचा गरेपछि त्यो गरेर जनताले मत पनि दिएपछि त्यो त कायम राख्नु पर्यो नि त, विश्वास त कायम राख्नु पर्यो नि त।
तर हेर्नुहोस् त युगजी, अब यो 3 वर्ष जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार चल्दै थियो, 3 वर्ष अब यसै गरी अर्को 2 वर्ष चल्या भए चाहिँ त्यो विश्वास कायम रहेको ठहर थियो।
विश्वास कायम रहेको एउटा ठहर थियो नि त, कमसेकम स्थिरता दिएको भन्ने कुरा ठहर थियो,
तर त्यसले के दिने त? हामीले मात्र निरपेक्ष स्थिरतालाई खोज्या होइन त।
थिएन।
स्थिरताकै कुरा गर्ने भने पञ्चायतै ठिक थियो होला, राणै ठिक थियो होला, मात्र निरपेक्ष स्थिरता त त्यो थियो।
स्थिरताको कुरा त विचारको कुरा हो भन्छु, मेरो परिभाषा भन्नुहुन्छ।
यो त सापेक्ष कुरा हो नि त।
मैले उहाँहरूले भनेको कुरा मात्रै भनेको, मेरो परिभाषा भन्नुहुन्छ भने स्थिरता त विचारले दिने हो होइन। विचार भनेको के हो त भन्दा विचार भनेको तपाईँले आफ्नो समाजलाई अगाडि लैजाने कसरी भन्ने हुन्छ नि त होइन। विकास भनेको के भन्ने हुन्छ नि त
मेरो प्रश्न के हो भने नि, ल ठिकै छ, केपी शर्मा ओलीले अहिले आन्तरिक किचोलोको कारणले काम गर्न दिएन भन्ने उहाँहरूको तर्कलाई पनि स्वीकार्ने हो भने काम गर्न नदिएकै परिस्थितिमा यस्तै यस्तै गरेर 2 वर्ष गुजारा भए चाहिँ तपाईँहरूको लागि ठिक हुन्थ्यो त?
होइन। मैले भने नि मेरो लागि अथवा हामी आम जनताको लागि हामी जे कुरा गरिरहेछौँ त्यसमा त हामीले के भनेका छौँ भने केपी शर्मा ओली त प्रतिगमनको लामो समयदेखिको नेता हो भन्छौँ हामी होइन।
नागरिक आन्दोलनको तपाईँ अहिले नेतृत्व गरिरहनु भएको छ,
केपी शर्मा ओली लामो समयदेखि चाहिँ तपाईँको गणतन्त्रको विरोधी, सङ्घीयताको विरोधी, यो सबै
तर तपाईँहरूको विरोध त संसद विघटन पछिको यो राजनीतिक घटनाक्रममा अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मात्रै त रह्यो नि तपाईँहरूको त होइन?
होइन। हामीले यतिन्जेलसम्म कसरी विरोध गरिरहेका थियौँ? हामीले लेखेर, बोलेर, अभिव्यक्ति दिएर, ठाउँ ठाउँमा कार्यक्रमहरू गरेर विरोध गरिरहेका थियौँ होइन। प्रतिगमन अगाडि बढिरहेछ है भनिरहेका थियौँ हामीले। भने प्रतिगमन अगाडि बढिरहेछ भने यसको अनिवार्य निष्कर्ष के हुन्छ त भन्दा अनिवार्य रूपमा यो एक न एक ठाउँमा दुर्घटनामा पुग्छ भनेर पनि हामी भनिरहेका थियौँ। त अहिले जुन दुर्घटना पुगिसक्यो नि, अब सडकमा उत्रिनु पर्यो नि त, किनभने प्रतिगमनले अब फाइनल खेल खेल्न लाग्यो भनेपछि त अब सडकमा उभिएर हामीले जनताको कुरालाई सडकमै लिएर गएर भन्नुपर्ने स्थिति आयो।
अब तपाईँहरूले भनेको चाहिँ सडकमा उभिएर अहिले भनेको संसद पुनर्स्थापना हुनु पर्यो, बिगारिएको भत्काइएको संविधान सचिनु पर्यो।
एउटा जिनिस त्यो हो, एउटा हो त्यो, एउटा चाहिँ संसद पुनर्स्थापनाको कुरा हुन्छ, यो प्रतिगमन सच्चिनु पर्यो।
हो, एउटा हजुर
तर पुनर्स्थापना हुनको लागि तपाईँले सबभन्दा पहिला यो संविधानमै नभएको आदेशको भरमा जुन विघटन गरिएको छ त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ।
हो, अनि
त्यही भएर हामीले संसद पुनर्स्थापना भनेका छैनौँ, हामीले यो प्रतिगमन खारेज हुनुपर्छ भनेका छौँ होइन।
हो भनेको अब अन्ततः संसद आउँछ पहिलो जस्तै हुन्छ, त्यसपछि अहिले नेकपा लगभग फुटको सङ्घारमा पुगिसकेको छ, पहिलेको सट्टामा प्रचण्डजी प्रधानमन्त्री हुनुहोला भोलि, अनि त्यसपछि के हुन्छ?
यसलाई हामी स्वीकारै गरेका छैनौँ। त्यतिले हेर्नुहोस्, त्यसले के हुन्छ, त्यसले के हुन्छ, त्यसले के हुन्छ म तपाईँलाई भन्छु। कुनै पनि एउटा दुर्घटना भइसकेपछि तपाईँले उपचार त गर्नुहोला, तर दुर्घटनाको घाउहरू त बाँकी रहन्छ नि त। यो त तपाईँको 10 वर्षदेखि निरन्तर नेपाली जनताले लामो समयदेखि गर्दै प्राप्त गर्दै लड्दै लड्दै प्राप्त गरेका विभिन्न उपलब्धिहरू छन्। ती उपलब्धिहरूमाथि केपी ओलीको सरकारले त निरन्तर प्रहार गरिरहेको हो नि। सरकारमै हुँदा पनि प्रहार गरिरहेको, बाहिर हुँदा पनि प्रहार गरिरहेको, सङ्घीयतालाई कमजोर बनाउने, प्रदेशहरूलाई कमजोर बनाउने, सिडिओलाई बलियो बनाउने, उहाँ त प्रदेशको सरकारै हुनुहुन्छ होइन।
मन्त्रीज्यू
सिडिओलाई बलियो बनाउने त कानुनै पास गरेको छ।
ल मन्त्रीजी
अब म एउटा कुरा भन्छु तपाईँलाई, यो सरकारलाई काम गर्नु कसले दिएन होला? कुनै विधेयक रोकिएको छ
नामै तोकेर भनिसक्नुभयो, माधव नेपालजीले दिनु भएन, प्रचण्डजीले दिनु भएन।
होइन? विधेयक म त यसरी भन्छु नि त, सरकारले काम कसरी गर्छ? विधेयक ल्याएर कानुन बनाउँछ, त्यसमा कसैले रोक्यो? रोकेको छैन। योभन्दा अगाडि बरु एमाले हुँदाखेरि उहाँहरूले प्रशस्त चाहिँ संसद अवरुद्ध गर्नुहुन्थ्यो, यसपटक कसैले रोकेको छैन होइन। अनि कसैले तपाईँको चाहिँ बजेट रोकिदिएको छ? रोकिदिएको छैन। सरकारले ल्याएको कुनै कार्यक्रम रोकिदिएको छ? रोकिदिएको छैन। के चाहिँ रोकियो त?
ल भन्नुहोस्।
कसले चाहिँ रोकिदियो?
अब के रोकियो भन्ने कुरा म सुनाउन चाहन्छु। संवैधानिक परिषदको नियुक्ति 2 वर्षदेखि रोकियो हो कि होइन? सुन्नेहरूले पनि देखिजान्नेहरूले पनि भनिदिनु होला। दोस्रो कुरा, यतिखेर कोरोना पछाडि स्वास्थ्य प्रणालीमा कोरोना अगाडि र पछाडिमा ठुलो परिवर्तन जनताले अनुभूत गर्ने गरी भएको छ।
अनि काम त गर्नु भएको छ त, काम त भएको छ तपाईँको दाबी अनुसार गर्नु पाइएन भने होइन?
विश्वका अन्य देशहरूले अपनाएको प्रणाली भन्दा हामी धेरै पछाडि छैनौँ।
काम गर्यो सरकारले, अनि काम गरिरहेछ सरकारले, काम गर्न दिएन भन्नुहुन्छ फेरि मिलेन, तर्क मिलेन
यद्यपि काम राम्रो भएको छ भन्छु। अर्को कुरा सडककै प्रगति, तपाईँ सडककै प्रगति, खानेपानीको क्षेत्रको प्रगति, सम्पदा क्षेत्रको प्रगति, भूकम्प पुनर्निर्माणको प्रगति, सिँचाइको क्षेत्रको प्रगति, सञ्चारको प्रगति, रेल पनि आयो, तेल पनि आयो।
राम्रो गरेको छ।
म तपाईँलाई सोध्न चाहन्छु, रेल पनि होइन, रेल पनि आयो, तेल पनि आयो भन्ने मान्नुहुन्छ
यस्तो अचम्मको तर्क गर्नुहुन्छ, रोक्ने पनि यस्तो तर्क गर्नुहुन्छ। एकातिर सरकारले यति राम्रो काम गरेछ, यो गरेछ, त्यो गरेछ, फेरि यस्तो पनि भन्नुहुन्छ, अर्कोतिर कामै गर्न पाइएन पनि भन्नुहुन्छ।
हो? त्यसो हुँदाहुँदै म तपाईँलाई सोध्छु, संवैधानिक परिषदको अध्यादेश नआओस् भनेर विपक्षी दल उपस्थित नै हुँदैन, अध्यादेश ल्याउनलाई आफ्नै दलभित्रको टिमले मान्दैन।
के भने यो? अनि
यसो हुँदाखेरि समस्या थियो थिएन होइन?
आफ्नो कोर्टको खल्तीबाट मात्रै संवैधानिक परिषद मार्फत संवैधानिक आयोगहरूमा नियुक्त गर्ने हो।
म तपाईँलाई सोध्न चाहन्छु, होइन, यसका लागि बैठकमा उपस्थित हुनुपर्छ कि पर्दैन?
संविधान आयोग भनेको सरकारको निजी पेवा हो।
म तपाईँलाई सोध्न चाहन्छु, बैठकमा उपस्थित हुनु पर्दैन?
होइन, मेरो पहिला प्रश्नको जवाब पाउनु।
बैठकमा उपस्थितै नहुँदाखेरि निर्णय गरेर जानु पऱ्यो कि परेन?
पहिला संवैधानिक आयोगमा जसरी नियुक्त हुने गर्छ नि, यो कुनै राजनीतिक दलको, यो सरकारको पेवा होइन। संवैधानिक आयोग भनेको राज्यको हो।
त्यही भएर
त्यसकारण सरकारले आफ्नो व्यक्ति मात्रै त्यहाँ नियुक्ति गर्ने होइन, त्यो भोलि चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ हो।
होइन, सरकारले हो त्यसका लागि होइन,
त्यसकारण राज्यका सबै मानिसहरू उपस्थित भएर, सबै पक्ष उपस्थित भएर नियुक्ति गर्नुपर्छ। त्यसकारण त्यहाँ सर्वसम्मति खोजिएको
विपक्षी दल आउनै पर्ने बाध्यकारी अवस्था हामीले बनाएका छौँ सहमतिको हिसाबले। तर विपक्षी दल यसो भएन भने आउँदै आउँदैन भन्छ भने, होइन, आउँदै आउँदैन भन्छ भने तपाईँ के गर्नुहुन्छ?
विश्वास लिनु पर्यो नि त सरकारले। कहाँ त्यसो भन्नु भएन नि, जानुभयो नि जानुभयो,
भएको छ। त्यसैले गर्दा हामीले संवैधानिक व्यवस्था गरेका छौँ त्यसका लागि हो।
चित्त बुझाउनु पऱ्यो नि त सबैको।
र अर्को कुरा मैले तपाईँलाई सोधेँ, रेलको सपना मान्छेले नेगेटिभली भन्ने गर्थे, तर त्यो रेल त आएर बस्या छ, प्रणाली मात्रै बाँकी छ।
बसेको घुम्टो ओढेर पनि बसेको छ।
त्यो आउँछ भन्दा हो, घुम्टो ओढेकै छ, घुम्टो भए पनि दुलै त आयो नि। भोलिपल्ट सयल ढेलो पोतिहाल्छ नि दुलैले। यसका लागि चलाउने सञ्चालकको व्यवस्थापन हामीले गरेनौँ।
अनि तपाईँको दाबी अनुसार काम त भएर छ त, अनि किन काम गर्न पाइएन भनेर संसद विघटन गरेको त?
र म तपाईँलाई सोध्न चाहन्छु, अमलेखगञ्जमा पोखरीहरू त भरियो नि तेलको, हिजो भन्दा त खुटे टिप्पणी भएकै थियो।
युजीले भने जस्तो अहिले प्रदेशमा पनि आक्रमण गर्ने काम हो सङ्घीयतामा।
सुरुङ युग मुलुकलाई हामीले सुरुङ युगतर्फ फर्काएका छौँ। यो पटक धेरैवटा सुरुङहरू बन्दै गरेका तपाईँहरूले सूचना पाउनुभएको छ, हेर्न पाउनुभएको छ, लेख्न पाउनुभएको छ। र 103 वर्ष अगाडि बनेको चुरियामाई सुरुङ पनि हामी पुनर्निर्माण गर्दैछौँ। यही पुस महिनामा त्यसको तपाईँले ठेक्का बन्दोबस्त भएको थाहा पाउनुहुन्छ भने हरित बागमती प्रदेशको प्रणाली हामीले अगाडि बढाएका छौँ।
ल ल ठिक छ, होइन
अब हामी विद्युतीय बस र रोपवेलाई विस्थापन गर्ने कुरा लगायतका कामहरू बागमती प्रदेश सरकारले पनि गरेको छ। तपाईँले मलाई बागमती प्रदेश सरकारको मन्त्रीलाई सोधे हो नि त होइन? र दुई घन्टामा तपाईँ भीमवेदीबाट युगजीलाई पनि तपाईँलाई पनि मेरो निम्ता छ, फागुन महिनाको अन्तमा भैँसेबाट बल्खु आउनु 2 घन्टा लाग्छ।
अनि त्यो अब
कालो पत्र करिब करिब धेरै अंशमा भइसकेका हुनेछ। मैले आजै निम्ता गरेँ,
काम त भएर छ नि त, अनि काम गर्न पाइएन भनेर संसद विघटन किन गरेको?
भएको छ। नगरे सरकार हो त अहिले।
अनि संसद विघटन चाहिँ काम गर्न पाइएन भन्ने आधारमा गरे होइन?
सरकारले काम नगरेको भए चाहिँ आज यो अवस्था भइ नै पर्यो नि। काम भएको हुनाले मैले लिच्छवी काल पछाडिको केपी शर्मा ओलीको काल सुशासनको काल हो।
ल
किनभने धेरै मान्छेहरू जेलमा छन्, आज भ्रष्टहरू जेलमा छन्, जेल भरिया छन्। यो कुरामा पनि पेट पोलेको छ। यदि बालुवाटार जग्गा प्रकरण नउठेको भए, यो सरकारले नउठाएको भए आजको स्थिति आउँदैन थियो कि भन्ने लाग्छ मलाई।
हो, अझै छिटो होला कि जस्तो लाग्छ प्रधानमन्त्रीज्यूको रवैया हेर्दा त। भ्रष्टाचारको आरोप लागेकालाई आफैले फैसला गर्नुहुन्छ, उहाँ त निर्दोष हो नि भन्नुहुन्छ। अदालतमा विचाराधीन मुद्दामा संसद पुनर्स्थापना कुनै हालतमा भन्नु हुँदैन भन्नुहुन्छ, होइन?
होइन,
अनि सुन्नुहोस् न,
अख्तियारको प्रमुख पनि जेल जानुहुन्छ भनेर कल्पना गर्नुभएको थियो?
निर्वाचन आयोगमा गएको एउटा मुद्दामा झुट बोल्नुहुन्छ।
मैले तपाईँलाई सोधेँ, अख्तियारको प्रमुख पनि जेल जानुहुन्छ भनेर मुलुकमा कसैले कल्पना गरेको थियो त?
अब न्यायालयको काम पनि होइन, न्यायालयको काम पनि ओलीजीले गर्नुहुन्छ अब, होइन?
प्रणालीले गएको हो नि त, होइन कि
अख्तियारको काम पनि ओलीजीले गर्नुहुन्छ।
होइन?
प्रधानमन्त्रीलाई सबै काम दियो, छिटो छिटो काम हुन्छ, अनि लिच्छवी कालको भन्दा नि अगाडि पुग्छ मुलुक। अब
सुशासनका लागि सरकारले काम गर्नै पर्छ। 26-30 वर्ष अगाडि भएका गलत कुराहरू पनि आज उर्दिङ्गायो, त्यसपछि दुधको दुध भयो, पानीको पानी भयो।
सरकारले होइन, राज्यले काम गर्नुपर्छ, राज्यले सबै गर्नुपर्छ।
राज्यले हो, राज्यले हो।
अब ताजा जनादेश मार्फत अगाडि जाउँ र त्यो ताजा जनादेशबाट आउने अभिमतले यो दुर्घटनालाई भोलि केही भन्ला, सच्याउला। अब यस्तो जुन संविधानमा त धारा 76 को साथ टेकेर संविधान संसद विघटन भएको छ, त्यो टेक्नै नसक्ने बनाउला, अब अगाडि जाउँ न त भन्ने तर्कमा चाहिँ यो चाहिँ राज्य र राष्ट्र जनताको लागि ठिक छैन यो तर्क चाहिँ।
ठिक हुन्थ्यो भने अहिलेसम्म धेरै कुरा ठिक हुन्थ्यो नि त। ठिक भएको छैन। ठिक भएको हुन्थ्यो भने हामी आज यो ठाउँमा हुँदैन थियौँ।
अब ताजा जनादेशमा जाँदा कहाँनिर बिग्रिन्छ?
यो विषयमा आज भनौँ न, आज हामी सायद उहाँले भनेको जस्तै कुनै समृद्धिको विषयमा बहस गरेर हुन्थ्यौँ होला, होइन? नेता हुँ भनेर पनि भन्ने, त्यसमाथि आफ्नो पार्टीको एक नम्बरको नेता हुँ भनेर पनि भन्ने, अझ देशकै कुरा गर्ने हो भने त सबै थोक मैले गर्दा भएको हो भनेर भन्ने मान्छेले आफ्नो पार्टी मिलाउन नसक्ने, संवैधानिक परिषदको बैठक राख्न नसक्ने, अर्को आउँदै बैठकमा आउँदैन भन्ने मान्छे धेरै हुने, आउँछु भन्ने मान्छे कम हुने, कस्तो नेतृत्व हो त, होइन? यस्तो नेतृत्व हामीले कसरी जन्मायौँ होला, होइन? जसप्रति आफ्नै पार्टीका मान्छेको पनि भरोसा छैन, जसप्रति अरू मान्छेको पनि भरोसा छैन, तर फेरि सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि हामी सबै थोक खतरै गर्छौँ भन्ने कुरो छ। तर कुरो सुन्दा आजकल मान्छे हाँस्छन् फेरि, होइन? तर यो ठाउँमा हामी किन आइपुग्यौँ भनेर हेर्नुपर्छ है। यो ताजा जनादेशमा जाने भन्ने कुरा के हो भने यो निर्वाचन जुन घोषणा भएको छ त्यो गर्नलाई घोषणा गरे जस्तो मलाई चाहिँ लाग्दैन। कि मैले कहाँसम्म सुनेको छु, कहाँसम्म क्यालकुलेसनहरू देखिन्छ राजनीतिमा अहिले भन्दाखेरि यो त यो संविधानका विशेषताहरूमाथि कुल्चिँदै जानको लागि बाटो मात्र बनाएको हो यो संसद विघटन, यो त एउटा कुरो मात्रै हो।
भनेपछि के अब सङ्कटकाल लगाउने अनि निर्वाचन नगर्ने त्यसरी जाने भन्ने आङ्कलन यहाँको आशंका?
अब बिस्तारै बिस्तारै हो त्यसरी कुल्चिँदै जाने। अब अस्तिसम्मको स्थिति के थियो भने तपाईँको लगभग लगभग प्रदेश पनि विघटन गरिदिन्छु भन्ने धम्की थियो अस्तिसम्मको स्थिति, मैले अर्को कदम चाल्नु पर्ला भन्ने थियो, होइन? यो आदेशबाट पनि जङ्गबहादुरहरूको पालादेखि यो गोर्खाली राज्यसत्ता भन्ने गर्छु म। गोर्खाली राज्यसत्ताको एउटा विशेषता के रहेको छ भने हरेक 10, 15, 20 वर्षमा एकपटक रक्तपात हुन्छ क्या यहाँ। कहिले राजनीतिक रक्तपात हुन्छ, कहिले साँच्चीकै मान्छेहरू मारिन्छन्, कहिले जङ्गबहादुरको कोत पर्व हुन्छ, कहिले वीर शमशेरको हुन्छ, कहिले चन्द्र शमशेरको पालामा हुन्छ, होइन? कहिले महेन्द्रले कु गरिदिन्छन्।
ए त्यो खालको भइरहेछ, त्यो खालको योजना भइरहेछ अहिले।
यो जुन चक्र छ नि, हो त्यसरी हेर्नुभयो भने यो गोर्खाली सत्ताको नाभि त बदलिएको छैन, होइन? अहिले तपाईँको चाहिँ राजावादीहरूले राजै ल्याउनु पर्छ भन्ने र यो सबै चिजलाई दुर्घटनाग्रस्त बनाइदिएर होइन राजै पो ठिक रहेछ कि भन्ने ठाउँ पुर्याइदिने प्रधानमन्त्री केपी ओलीको कामको बिचमा त तालमेल देखिन्छ नि त, होइन?
ल
त्यसकारण हामीले प्रतिगमन भनेको यसलाई।
ल अहिले प्रधानमन्त्री केपी ओली चाहिँ राजाको पुनर्स्थापनाको लागि वातावरण तयार पार्दै हुनुहुन्छ। रक्तपातको एउटा ठुलो योजना छ, संविधान मिच्दै गएर सङ्कटकालसम्म लगाउने खालको परिस्थिति, प्रदेशहरू विघटन गर्ने खालको परिस्थिति, संहिताको यो खारेज गर्ने परिस्थिति आउँदैछ भन्ने उहाँको आशंका रह्यो नि।
जसले आजभन्दा 50 वर्ष अगाडिदेखि राजतन्त्रका विरुद्धमा आफूलाई गोल घरमा राख्यो, जेल नेल सह्यो, मुलुकका लागि यत्रो काम गर्यो, त्यो व्यक्तित्वको नेतृत्वमा फेरि राजतन्त्रका लागि त यो नेपाली जनता कसैले पत्याउलान् र?
तर पछिल्लो समय राजाको पक्षमा जुन खालका प्रदर्शनहरू भइरहेका छन्, यो के कारण त? राजाले खासै त्यस्तो पूर्व राजाले खासै त्यस्तो केही नयाँ काम गरेर आकर्षण बढाए त होइन होला।
यो केपी ओलीको कारण हो। म तपाईँलाई सोध्न चाहन्छु, राजतन्त्र मान्ने पनि एउटा दर्शन हो,
तपाईँहरूको नालायकीको कारणले अन्ततः त्यो भने पनि ठिक छ भन्ने परिस्थितिमा पुर्याएको हो नि।
राजतन्त्र मान्ने पनि एउटा दर्शन हो, नमान्ने अर्को दर्शन हो।
मैले दर्शनको कुरा गरिनँ। पछिल्लो समय सडकमा जसरी पूर्व राजाको पक्षमा प्रदर्शनहरू भएको थियो, कारण के हो?
अझै मान्छेले बोक्सी मान्दै छैनन्, त्यसो भनेर बोक्सीको शासन होला? राजतन्त्र पनि त्यो बोक्सी प्रथा र राजतन्त्र प्रथा अब उस्तै हो, त्यो समाप्तिको दिशामा छ, त्यो समाप्तिको दर्शन हो।
कसरी बुझ्दै हो त? के छ तात्विक अन्तर? तात्विक अन्तर के छ भने
र नेपालमा अब फेरि राजतन्त्र जिउनेछ, पुनरागमन हुन्छ भन्ने कल्पना गर्नु यो क्रान्तिकारीहरूको न सोच हो, नेपाली जनताले स्वीकार गर्ने कुरा हो।
तपाईँहरू क्रान्तिकारी नै पर्नुभयो होइन, पछाडितिर देशलाई बचाउने क्रान्तिकारी।
को म एउटा समृद्धिका लागि, नेपाली जनताको सुखको लागि, खुसीको लागि काम गर्ने शक्ति नेपाल कम्युनिस्ट पार्टी होइन त?
ल अब त्यसो भए के त? ल
हामी क्रान्तिकारी होइनौँ भने को क्रान्तिकारी नेपालमा?
है, क्रान्ति
म सोध्न चाहन्छु, तपाईँलाई मार्फत सोधे
पछिल्लो समय जुन क्रान्ति गर्नुभएको छ, संविधानको यो व्याख्याको क्रान्ति मेरो अनौठो क्रान्ति छ, मानिस हाँस्छ।
हो, यो क्रान्ति हो। ताजा जनादेश लिने कुरा म सोध्न चाहन्छु, स्वतन्त्रताका लागि, समृद्धिका लागि ताजा जनादेश लिने बाहेक विकल्प छ?
फेरि तर्कलाई गलत दिशातर्फ मर्नुभयो। निरपेक्ष रूपमा ताजा जनादेशको कसले विरोध गरेको छ र भने यहाँ त जे कारणबाट ताजा जनादेशमा जाने भनियो र संविधानको धारालाई जसरी व्याख्या गरियो भन्ने कुरा नै महत्त्वपूर्ण कुरो हो। त्यसलाई बिर्सेर ल
होइन, त्यो संविधानले जीवन्त व्याख्या यही हो।
ताजा जनादेश त 2 वर्षपछि आउँदै नै थियो, होइन? धेरै समय पनि बाँकी थिएन, 2 वर्षमा आइ नै रहेको थियो। तर मेरो चाहिँ
वैशाखको निर्वाचन हुँदैन भन्ने यहाँहरूको आङ्कलन हो।
आकलन के स्पष्ट देख्नुहुन्न र तपाईँ वैशाखको निर्वाचन हुन सक्ने कहाँ के सङ्केत छ र?
हुन्छ वैशाखको निर्वाचन हुन्छ?
के सङ्केत छ र?
माघको 15 गतेपछि मतदाता नावलीको अद्यावधिक हुन्छ, वैशाखको 17 या 27 मा चुनाव हुन्छ। म यो दुई मध्ये एक दिन चुनाव हुन्छ या दुवै दिन चुनाव हुन्छ, अवश्य हुन्छ।
हुन्छ नै। यहाँले बोलेपछि त जे पनि हुन्छ, जङ्गेले बोलेपछि बोल्यो,
तयार बसौँ न, है, तयार बसौँ न।
हामी त निर्वाचन प्रचारमा लाग्यौँ।
हो, त्यही हो, अहिलेको सबभन्दा ठुलो दुःखको कुरै त्यही हो कि हाम्रोमा चाहिँ जुन ढङ्गले राजनीतिको विकास हुँदै आयो नि, त्यसमा जनतालाई सधैँ भनिएको एक थोक छ र गरिएको अर्को थोक छ।
फुयालजीले महत्त्वपूर्ण कुरो भन्नुभएको छ। अहिले संसद पुनर्स्थापना गर्ने हो कि अब ताजा निर्वाचनमा जाने हो भन्ने कुराको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। उहाँले यसरी सेटिङ गर्नुभएको छ, हरेक कुरा सबै कुरा थाहा छ है यहाँहरूलाई। सर्वोच्चले के फैसला गर्छ भन्ने कुरा रामेश्वर फुयाललाई कसरी थाहा भयो?
नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस तयार भएर 165 निर्वाचन क्षेत्रमा पुगिसक्यो।
जुनसुकै तयार न सर्वोच्च अदालत न कङ्ग्रेसको हो, न एमालेको हो, न पूर्व माओवादीको हो।
165 निर्वाचन क्षेत्रमा सत्ता पक्ष पनि तयार, सत्ता पक्ष पनि तयार, प्रतिपक्ष पनि तयार भएर 165मा त जुलुस प्रदर्शन हेरेँ मैले।
फुयालजी, तपाईँहरू जे गर्न तयार हुनुभयो, तपाईँहरू 5-7 जना नेता तयार भएपछि यो मुलुक चल्नुपर्ने।
संसदको पुनर्स्थापना नेपाली कङ्ग्रेसले मागेको छ त? म सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसको एउटा अंशले बाहेक संसदको पुनर्स्थापना नेपाली काङ्ग्रेसले मागेको छ?
ल सुन्नु न फुयालजी, कङ्ग्रेसले के माग्यो मागेन म गइनँ।
तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ?
मैले त यो मुद्दा त अहिले सर्वोच्च अदालतमा विचाराधीन छ र हाम्रो अपेक्षा भनेको सर्वोच्च अदालत स्वतन्त्र छ, उसले स्वतन्त्र निर्णय गर्छ।
अवश्य अवश्य हो।
अनि तपाईँ अहिले भन्नु भएको छ निर्वाचनमै जान्छ मुलुक, कुन आधारमा भन्न सक्नुभयो?
सरकारले घोषणा गरिसके पछाडि हामी निर्वाचनको तयारीमा छौँ।
तपाईँलाई अघि भन्नुभयो वैशाखमा निर्वाचन हुन्छ, अदालतले के गर्छ भन्ने कुराको सेटिङ गरिसक्नु भएको छ यहाँहरूले,
अदालतको सर्वोच्चता त छँदैछ नि, अदालतको सर्वोच्चता छँदैछ, तर हामी निर्वाचनको तयारीमा छौँ।
नाम मात्रै होइन। ल यो हो नि त परिस्थिति। फुयालजीहरूलाई सबै थाहा छ अब के हुँदैछ भनेको। सर्वोच्चमा विचाराधीन मुद्दामा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरू भन्नु भएको छ अहिले निर्वाचन हुन्छ भन्ने कुरो थाहा छ, भोलि सर्वोच्चले के गर्छ भन्ने कुरा त उसको विशेषाधिकारको कुरा हो नि त, होइन र?
हो, सर्वोच्चले व्याख्या गर्न पाउने भनेर संविधानमा लेखेकै छ। अब व्याख्या गर्ने कुरा आफ्नो ठाउँमा छ। हेर्नुहोस् है, व्याख्या गर्ने के भनेर व्याख्या गरिन्छ
त्यही त, ताजा जनादेशमा जाने हो भने तपाईँहरू नमान्ने है, पुनर्स्थापना गर्ने हो भने
होइन, हामीले मान्ने नमान्ने कुरा होइन।
होइन,
उहाँहरू नमान्ने,
होइन,
निर्वाचनमा उहाँ हाम्रो भेट हुन्छ, निर्वाचनमा वैशाखमा भेट हुन्छ।
हाम्रो कुरा के हो भने नि, हामी त चुनाव लड्ने त होइन, हामी चुनाव लड्न जाने भए पो हामीलाई ताजा जनादेश अहिले जान पाए हुन्थ्यो कि भरे जान पाए हुन्थ्यो भन्ने कुरा हो। हाम्रो कुरा के हो भने यो मुलुकलाई पटक पटक उल्टो बाटोतिर हिँडाउने काम भइरहेको छ। जहाँ आन्दोलनहरू हुन्छन् त्यति बेला आन्दोलनहरूले नयाँ मुद्दाहरू स्थापित गर्छन्, एक कदम समाजलाई अगाडि लान खोज्छन्। तर राजनीतिक दलहरू जब यो चाहिँ प्रक्रियागत राजनीतिमा प्रवेश गर्छन् त्यस पछाडि फेरि मुलुकलाई ठेकेदारीमा फिर्ता गर्छन्। हेर्नुहोस्, अनि जनताका आकांक्षाहरू जे जे निर्माण गरिएको हुन्छ, राजनीतिले संस्थागत गरेको हुन्छ, त्यो चिजलाई कुल्चन थाल्छन्। अनि तपाईँको सामान्य चाहिँ डोजर चलाउने र टावर खडा गर्ने भन्दा बढी अर्को कुरा देख्दै देख्दैनन्, किनभने त्यो ठेक्का हुन्छ होइन, ठेक्काबाट कमिसन आउँछ। यो त्यो यसरी मुलुकलाई उल्टो बाटोतिर हिँडाउने पटक पटक हुने गरेको छ क्या नेपालमा। हामी अहिले किन नागरिक आन्दोलन भनेर सडकमा छौँ भने हामी यो कुरा एकपटक अलिक घनीभूत ढङ्गले बहस पनि लैजान खोजिरहेछौँ कि नेपालमा किन यस्तो हुन्छ भन्ने कुरा हामी छलफल गर्ने कि नगर्ने त। किनभने अचानक 5 वर्षसम्म हामी शासन चलाउँछौँ भनेर 2/3 सम्मको समर्थन पाएको सरकारले आफैलाई विघटित गरिदिन्छ, यो संसदै हानिदिन्छु भने हानिदिन्छ। अनि उहाँले त यहाँ अब टेलिभिजन अगाडि हुनुहुन्छ, भद्र तरिकाले भन्नुहुन्छ होइन, धेरै मानिसहरूले भनेको सुनेको छु मैले, ओली पक्षका मानिसहरूले यस्तो हानिदिए यस्तो हानिदिए सबलाई थला पारिदियो ओलीले भनेर भन्छन्। त्यो भनेको के हो? भनेको संविधान मानेर जाने हो कि हान्न जाने हो होइन? हो यो छ नि।
तपाईँहरूको अहिले चाहिँ पार्टी कब्जाको एउटा नयाँ क्रान्ति सुरु भएको छ, अनि साइबर सेना बन्दैछ अर्को क्रान्ति फेरि सामाजिक सञ्जालमा, होइन? सामाजिक फाँसीवादलाई यसरी तपाईँहरूले उद्भव गर्दै हुनुहुन्छ नि नेपालमा। सामाजिक फाँसीवाद भनेको बुझ्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। सामाजिक फाँसीवादले आलोचना सहँदैन, ठुलो भेट निर्माण गरिन्छ र आफ्नो कुरो जे भन्छ त्यो भेटलाई हो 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 भन्ने पारेर अनि ऊ हान्ने, मार्ने, गोन्ने, होइन, सकाइदिनेहरूलाई हामी सही। कुनै पनि व्यक्ति निरपेक्ष रूपमा 100% सही र अर्को 100% गलत हुन सक्दैन क्या यो संसारमा। यो त बुद्धले पनि स्वीकार्नु भएको कुरा हो, ठुलो ठुलो दार्शनिकले पनि स्वीकार्नु भएको। द्वन्द्ववादमा विश्वास गर्ने यहाँहरू मार्क्सवादीहरूले त अभ्यासै गर्नुभयो होला भन्ने हाम्रो अपेक्षा छ। तर तपाईँहरू जुन खालको अतिवादमा जाँदै हुनुहुन्छ, फाँसीवादको पुनरुत्थान हुँदैछ मुलुकमा।
तपाईँले त्यो मनगढन्त कुरा गरिरहनु भएको छ। हामी नेपाली मौलिकताको विकासमा छौँ र पहल कदमी र प्रतिस्पर्धाद्वारा नेतृत्व पनि स्थापित हुने कुरा हो।
तपाईँ त्यो तथ्यले भन्न त दियो।
महाधिवेशन कुर्न नसक्नेहरू फाँसीवादी कि महाधिवेशन गर्छु भन्ने, नयाँ पुस्तामा हस्तान्तरण गरौँ भन्ने जाति कि 15 देखि 33 वर्ष चलाउने अध्यक्षहरूले उहाँहरूकै अभियानलाई ऐक्यबद्धता जनाउनु चाहिँ वाञ्छनीय कुरा हो। र म त यति बताउन चाहन्छु, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणका लागि केपी शर्मा ओलीले भन्नुभयो 70 वर्ष कटेकाले कार्यकारी भूमिकामा नबसौँ, त्यसका लागि परामर्शदातीको काम गरौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनद्वारा निर्णित कुरा हो र दुई कार्यकालभन्दा बढी अध्यक्ष नबनौँ।
केपी ओलीले त अहिले भनिरहनु भएको छ एक कार्यकाल म निर्वाचित भएको अध्यक्षको अवधिभर महाधिवेशन गराएर छोड्छु र प्रधानमन्त्रीकै नाममा केपी ओली भावी प्रधानमन्त्री भनेर हामीले चुनाव गरेका थियौँ, एक कार्यकाल चल्न नदिने। अनि त्यो कुरामा युगजीहरू होइन केपी ओलीको अभियान बेठीको भन्न मिल्छ, न्याय हुन्छ युगजी, म सुन्न चाहन्छु।
होइन, म त हाम्रो कुरा त के हो भने हामीलाई नेकपाभित्र के हुन्छ त्यो सङ्केत सरकारै छैन।
तर देशमा के हुन्छ तपाईँहरूलाई थाहा छ?
होइन, नेकपाभित्रको मैले तपाईँहरूले होइन, एकदम दुधको दूध पानीको पानी कुरा, दुधको दुध पानीको पानी कुरा के हो भने नेतृत्व गर्छु भन्ने मान्छेले नेतृत्व क्षमता देखाउनु पर्यो, आफ्नो पार्टी मिलाउनु पर्यो नि त।
तपाईँले लेखिदिनु पर्यो, भनिदिनु पर्यो, सुनाइदिनु पर्यो, दुधको दुध भनिदिनु, पानीको पानी भन्नुहोस्, हामीलाई त्यो भन्दा बढी।
पार्टी नमिलाउने आफू, झगडा गर्ने आफू, होइन, बेलानुको बेला अध्यादेश, पार्टी फुटाउने अध्यादेश लिएर आउने लकडाउनको बेलामा आफू, अनि दोष हामीलाई लाउनु त पाइएन नि त, दोष काङ्ग्रेसलाई पनि लाउन पाइएन। त्यो सबै जनताका प्रतिनिधिहरू भएको संसद विघटन गर्न पाइन्छ? त्यो मैले पनि त्यो संसदलाई पुरा मान्छु कि मान्दैन आफ्नो ठाउँमा छ, तर जनताले त मत दिएर जनताले बनाएको सम्पत्ति हो नि त त्यो संसद भनेको। जनताको सम्पत्तिलाई सम्वर्धन गर्छु र त्यो सम्पत्तिको मार्फतबाट जनतामा शासन गर्ने लेजिटिमेसी हासिल गर्छु भनेको मान्छेले आफ्नो पार्टी मिलाउन नसक्ने, आफ्ना मान्छेहरूलाई ठिक ठाउँमा राख्न नसक्ने, सरकारका अङ्गहरू ठिकसँग चलाउन नसक्ने, संवैधानिक अङ्गमा नियुक्ति गर्न नसक्ने, संवैधानिक अङ्गमा भएका मानिसहरूसँग समन्वय गर्नै नसक्ने, एकहोरो एक्लै बरबराएर हिँड्ने अनि एक्लै आफूलाई भने जस्तो भएन भने संसद विघटन गरिदिने, जनताको सम्पत्तिमाथि तलवार चलाउने गर्नु त पाइएन नि त। यसले के गर्छ, मैले अघि भने यो दुर्घटना जब हुन्छ नि, दुर्घटना तपाईँ सच्याउन त सक्नुहुन्छ, राजनीतिमा दुर्घटनाहरू सच्चिन्छ है। जस्तै मोटरसाइकल दुर्घटना पर्नुभयो भने पनि तपाईँको खुट्टा 2 महिनापछि त ठिक हुन्छ नि, तर त्यसको असर दीर्घकालीन हुन्छ। यसको असर पनि दीर्घकालीन छ। हामी चाहिँ यसलाई कसरी हेर्नुपर्छ भन्नु खोजिरहेछौँ भने केपी ओली प्रतिगमनको नेता आज भएको होइन, केपी ओली प्रतिगमनको नेता भएको 10 वर्ष भयो। 10 वर्षमा एउटा कोर्स पुरा हुने गरेको छ हाम्रो इतिहासमा, नेपालको इतिहासमा।
कसरी केपी ओली प्रतिगमनको नेता? उहाँले गणतन्त्रको
उहाँ गणतन्त्रको विरोधी हो, उहाँ संघीयताको विरोधी हो, उहाँ समावेशिताको विरोधी हो, उहाँले आदिवासी जनजाति दलितका मुद्दाहरूलाई आक्रमण गर्नुहुन्छ पटक पटक।
तर तत्कालीन नेकपा एमाले होइन, एउटा व्यक्तिको मात्रै कुरा गर्दा नेकपा एमालेको उहाँ त महाधिवेशनबाट चुनिएको अध्यक्ष हो, नेकपा एमालेबाटै अहिले संसदीय दलको उहाँ त नेतै हो होइन, अनि होइन दलकै नेता हो नि, दलले नै स्वीकारेको हो।
उहाँले कामै त्यही गर्नुभएको छ। सरकार बनाएपछि हो, संसदबाटै चुनिएको प्रधानमन्त्री हो नि हुन त हो।
त्यसकारण अनि नेकपा एमाले चाहिँ अग्रगमनकारी, तत्कालीन पूर्व एमाले कुरा गरेँ मैले होइन, अनि त्यहाँको एउटा व्यक्ति चाहिँ प्रतिगमनकारी भन्ने हुनसक्छ र नेकपा एमालेको जे सिद्धान्त हो, जे राजनीतिक कार्यदिशा हो, त्यसलाई स्वीकार गरेर अगाडि लाने होला। व्यक्तिगत रूपमा केही उहाँहरूको आफ्नो केही छुट्टै एउटा अभिव्यक्ति हुनसक्छ, छुट्टै एउटा विचार हुनसक्छ, त्यो आधारमा केपी ओलीलाई प्रतिगमनकारी भन्न मिल्छ त?
यस्तो नि, त्यसमा त त्यसका लागि तपाईँले विचार हेर्नु पर्यो नि त, विचार के हो त्यसका आधारमा निर्धारित हुन्छ।
ओलीजीको व्यक्तिगत विचार हेर्ने हो त एमालेको हामीले त महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदन हेर्ने हो होइन, अनि एमाले बनाएको चुनावमा गएको
ओलीजीको छ नि, होइन, त्यो व्यक्तिगत विचार होइन। ओलीजीले उहाँले जुन ढङ्गले काम गर्दै आउनुभयो नि राजनीतिमा, त्यो मैले भने कागजका खोस्टा हुन् हाम्रो देशका राजनीतिक दलका दस्तावेज त, काम के गर्छन् हेर्नुपर्छ क्या। काम हेर्नुहोस् न, काम के गरी आएको हो, के बोली आएको हो, कस्ता कस्ता गतिविधि गरी आएको हो भनेर हेर्नुभयो भने त्यो तपाईँको त्यति बेला छ नि, त्यो विचारको कुरामा छ नि,
असह्य भयो, ठिक छ,
होइन, सुनिरहनुले त हेरिरहनु भएको छ, सुनिरहनु भएको छ,
ठिक छ, असह्य भयो भने बोल्न पाइन्छ है।
त्यो
चाहिन्छ।
ल
विचारको प्रश्न छ नि, त्यो विचारको प्रश्न हुने बेलामा चाहिँ ओली प्रतिगमनको नेता भइसकेपछि बाँकी के हुन् भन्नुभयो नि तपाईँले, बाँकी सबै दलभित्र त्यो प्रतिगमनको एउटा हिस्सा सबै दलभित्र छ। त्यसकारण काङ्ग्रेसका, मैले काङ्ग्रेसका पनि साथीहरूलाई भन्ने हो, काङ्ग्रेसका एक थरी मान्छेलाई केपी ओलीले चर्का चर्का राष्ट्रवादको कुरा गर्दाखेरि केपी ओली जस्तो नेता हाम्रामा भएन भन्ने थियो।
मैले भन्नै पर्यो,
भन्ने बेला भन्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टी एमालेको दृष्टिकोण भनेको, धारणा भनेको हामीले पारित गरेका प्रतिवेदनहरू हुन्। केपी शर्मा ओलीको सिङ्गो जीवन हो। कालकोठरीमा जो बस्यो, 14 वर्ष जो झुकेन, र बैलगाडाको कुरामा म आफै अहिले पनि भन्न चाहन्छु, जबसम्म नेपाली कङ्ग्रेसले राजतन्त्रको विपक्षमा जनमत तयार गर्दैन, निर्णय गर्दैन, त्यो बेलासम्म अमेरिका पुग्दैन भने हो।
अनि उहाँको बैलगाडा सिद्धान्त के हो?
बैलगाडामा गएर होइन, प्लेनमा गयो,
कङ्ग्रेसको साथ चाहिन्छ भन्ने
कङ्ग्रेस पनि प्लेनमा आयो, कङ्ग्रेस पनि प्लेनमा आयो र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि प्लेनमा गयो अनि अमेरिका पुग्या हो। तपाईँले अमेरिका बैलगाडामा पुग्यो भने प्रमाणित गर्नुहोस्।
भनेपछि
जबसम्म उहाँले के भन्नुभएको सन्दर्भसहित भन्नुपर्छ, बीपी कोइरालाकै सिद्धान्तका आधारमा कम्युनिस्टहरूसँग नमिल्ने भए मिलिएर जाने अवस्थामा पुगेको हो। 47 सालको क्रान्ति, दोस्रो क्रान्ति पनि, तेस्रो क्रान्ति पनि, 63को क्रान्ति पनि केपी शर्मा ओलीले कङ्ग्रेसले
भनेपछि कङ्ग्रेस मिलेन भने राजतन्त्रलाई हटाउन सकिन्न भन्ने कोणबाट भनेको।
राजतन्त्र विरोधी दृष्टिकोण पारित नगरेसम्म, दर्शन पारित नगरेसम्म हामी यो क्रान्ति सम्पन्न गर्दैनौँ भन्ने कुराको बैलगाडाको जुन एउटा बिम्ब दिनुभएको छ त्यो आफैमा सही थियो। त्यसलाई उल्टो गरी भन्यो भने त हिँडेर पुग्यो हो त अमेरिका, म सोध्न चाहन्छु, बैलगाडामा पुग्यो अमेरिकामा हिँडेर पुग्यो हो त हामी यो क्रान्तिमा पुग्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कङ्ग्रेस र माओवादी सँगै गयौँ।
ल
र अर्को कुरा उहाँले प्रतिगमनको कुरा गरिरहनु भएको छ, संविधान निर्माणमा केपी शर्मा ओलीको यो संविधान निर्माणमा, नेपाली मौलिकताको संविधान निर्माणमा समावेशितालाई, सङ्घीयतालाई सम्बोधन गरेर जाति जनजाति सम्बन्धी दृष्टिकोण केपी ओलीको बराबरको प्रश्नता कसको छ?
ल हस्, ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
अहिले यतिखेर ठाउँ छोडेको भनेको कमरेड प्रचण्डले लिइरहनु भएको दृष्टिकोण चाहिँ छोड्नु भएको हो।
हो ल एकैछिन कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
केपी ओली त ठिक ठाउँमा हुनुहुन्छ।
अब जनताले राजनीतिक स्थिरता र समृद्धिको अपेक्षामा संसद विघटनले जनताको अपेक्षालाई अहिले तत्कालको लागि यहाँहरूप्रतिको अपेक्षा विघटित बनाइदिएको छ, होइन त? अब दुईटा कुरा रह्यो, एउटा के संसद
ताजा जनादेशमा सङ्गठित गरेको छ, विघटित नभन्नु न, ताजा जनादेशका लागि सङ्गठित गर्यो
होइन, दुईटा कुरा जनताको अपेक्षालाई विघटित गरिदिनु भयो यहाँहरूले। अब दुईटा कुरा रह्यो, एउटा संसद पुनर्स्थापना हुने नहुने भन्ने कुरो सर्वोच्च अदालतको कुरा रह्यो। हुन त तपाईँहरूले अब हुँदैन भनिसक्नु भएको छ, प्रधानमन्त्रीज्यूले हुँदैन भनिसक्नु भएको छ, त्यसो भन्नु मिल्दैन, मिल्छ आफ्नो कुरो रह्यो।
होइन। सरकारको कोर्स सरकारले गर्ने हो, निर्वाचन आयोगको कोर्स निर्वाचन आयोगले गर्ने हो, फैसला सरकार सर्वोच्चले गर्छ।
एकैछिन अब दुईटा कुरा प्रश्न छिटो छिटो कुरा गर्नु पर्यो। अब संसद पुनर्स्थापना हुन्न भन्ने तपाईँहरूको दाबी, अब सर्वोच्चले के गर्छ होइन?
फेरि सर्वोच्चमा गएन भने के हुन्छ?
हाम्रो प्रश्न चाहिँ के हो भने संसद पुनर्स्थापना भए पनि र ताजा जनादेशमा गए पनि अन्ततः राष्ट्र र जनताले फेरि हार्ने भए इतिहासको यो घडीमा।
तपाईँलाई सोधेँ मैले, सर्वोच्चमा जानै परेन भने के हुन्छ? जित्नेछन्, जनताले जित्नेछन्, चुनावमा जित्नेछन्।
ल राष्ट्र र जनता हार्दैछन्, राजनीतिक दलहरूले गरेको यो कामले राजनीतिप्रतिको विश्वसनीयता घटाउँदैछ र अन्तमा
यसको चाहिँ एउटा मात्रै इन्डिकेटर छ। त्यो इन्डिकेटर के हो भने केपी ओली पक्षमा समर्थनमा हुने मानिसहरू जति छन् देशमा, उहाँहरूलाई पनि शान्ति महसुस भएको छ यति बेला, उहाँहरूलाई पनि आनन्दित महसुस भएको छ, हामी समृद्धितिर हिँडिरहेछौँ भन्ने महसुस भएको छ कि दुर्घटना जस्तो महसुस भयो?
पार्टी विभाजन प्रिय त हुँदै हुँदैन नि,
त्यहाँ गडबड छ।
विभाजन भइसक्यो पार्टी।
भइसकेका छैन। तर त्यो बाटोमा कमरेड माधव कुमार नेपाल वरिष्ठ नेता र कमरेड प्रचण्ड हिँडिरहनु भएको छ। तर त्यो बाटोबाट माधव कुमार नेपाल चाहिँ डेरामाबाट घर फर्किनुहुन्छ भन्ने मलाई लागेको छ।
ए ल, उहाँको हाम्रो चिन्ता त उहाँको पार्टी फुटोस् कि जुटोस् के मतलब, हाम्रो त
चुनाव अगाडि नै फर्किनुहुन्छ।
हामीलाई त्यससँग सरकार छैन।
राष्ट्र जुट्नुपर्छ, जनताले पाइराखेका दुःखको अन्त्य हुनुपर्छ। तपाईँको पार्टी प्रजा परिषदै बनोस् कि जेसुकै बनोस्, हामीलाई मतलबको विषय पनि भएन।
नेपाल कम्युनिस्ट पार्टी नेकपा
हामीलाई त जनताको लागि राष्ट्रको लागि राजनीति किन भएन भन्ने मात्रै प्रश्न हो हाम्रो लागि।
उहाँहरूको ठाउँमा होइन, उहाँहरू नेपालमा पार्टीहरू पटक पटक विभाजन भएका छन्। उहाँहरूकै पार्टी पहिला पनि विभाजन भएको, अहिले जोडिएका मध्ये दुईटै पार्टी आफै आफै पनि विभाजन भएको होइन, धेरै पटक यस्तो विभाजन भइरहेको छन्।
होइन, अन्तमा राष्ट्र र जनता हार्दैछ फेरि पनि भन्ने आशंका सत्य साबित नहोस् भन्ने हाम्रो पनि आग्रह हो। त्यो हुन्छ कि भन्ने मात्रै आशंका छ फेरि पनि।
यो प्रतिगमन कन्टिन्यू भयो भने हामी त हारि नै रहेछौँ, तर हामी सङ्घर्ष छोड्नु भएन कुरा त्यो।
जनताले जित्नेछन्, निर्वाचन मार्फत ताजा जनादेश प्राप्त हुनेछ। र वैशाखको मसान्तपछि तपाईँले बोलाउनु होला, ती बहस गरौँला।
ए संसद अहिले सर्वोच्चले के गर्छ भन्ने कुरा नि सबै सेटिङ भइसकेको छ।
होइन, सरकारले सरकारको तहबाट काममा जान्छ, निर्वाचन आयोग निर्वाचन आयोगको काम गर्छ।
संसद सर्वोच्चले सर्वोच्च भनिसक्नु भयो त, सर्वोच्चले संसद पुनर्स्थापना गर्यो भने पनि जाने निर्वाचनमा।
सर्वोच्चको कुरा मैले भन्ने मिल्छ त? मैले तपाईँलाई सोधेँ, सर्वोच्चको कुरा मैले भन्ने मिल्छ? यो केस सर्वोच्चमै जान्छ कसरी भन्न सक्नुहुन्छ भन्नु त?
सर्वोच्चले संसद पुनर्स्थापना सर्वोच्चमा गइसक्यो त, संसद पुनर्स्थापना गर्दै वैशाखमा फेरि चुनाव हुन्छ।
सर्वोच्चमा मैले भन्न खोजेँ
सर्वोच्चले संसद पुनर्स्थापना गर्यो भने वैशाखमा चुनाव हुन्छ।
होइन, हामी सर्वोच्चको सर्वोच्च फैसला मान्छौँ, तर सरकार निर्वाचनका लागि तयार छ र जनता पनि तयार छ।
ल हस्, अब राजनीतिक दलहरूले अब आफू राजनीतिक दल जुट्ला फुट्ला, कुनै गुटले फाइदा लिला, कुनै नेताको फाइदा होला, यो राजनीतिक घटनाक्रमले कङ्ग्रेसले हेरिराखेको छ कसलाई फाइदा होला, मलाई फाइदा होला कि नहोला भनेर हेरिराखेको छ, अन्य दलले नै हेरिराखेको छ। त्यो चाहिँ एकदमै तफसिलको विषय हो नेपाली जनताको निमित्त। महत्त्वपूर्ण कुरो के हो भने अहिलेको नेपालको राजनीतिले राष्ट्रको समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको गरेन, जनताको दुःख निवारण गर्ने प्रयास गरेको गरेन, हो राजनीति त्यता केन्द्रित हुनुपर्छ। त्यसो भइरहेको छैन भन्ने कुरा तथ्यले भन्नुभएको छ, तथ्यले भन्नुभएको छ।
तब अन्तिममा एउटा कुरा म उहाँलाई पनि सुनाइदिन्छु।
हजुर।
हामी नागरिक आन्दोलनको क्रममा हिँडिरहँदाखेरि एउटा यस्तो अवस्था निर्माण भएको छ, अहिले ठ्याक्कै 62-63 को जस्तो अवस्था निर्माण भएको छ। त्यहाँ मान्छे चाहिँ राजनीतिक दलहरूप्रति कोही मान्छेले विश्वास जाहेर गर्दैन। हेर्नुहोस्, हामी चाहिँ प्रतिगमन भएको चाहिँ अहिले समाजलाई नै पछाडि धकिन्छ है, हामी बोल्नुपर्छ भनिरहेछौँ होइन। मान्छेलाई के छ, हामी बोलेर के हुन्छ, यो पार्टीको ठाउँमा त्यो पार्टी, त्यो पार्टीको ठाउँमा त्यो पार्टी, सबै फटा हुन् भन्ने यो चाहिँ उहाँहरूले निर्माण गर्नुभयो।
हो, त्यो हुने स्थिति नै छ। ल, त्यो खालको स्थिति नै छ। त्यसो गर्दै गर्दाखेरि राजनीतिप्रतिको अविश्वसनीयता र उदासीनताको कारणले राष्ट्र र जनता हार्छ, फेरि पनि त्यो नहोस् तपाईँहरू जस्तो त्यो क्षेत्रमा लागिरहेका व्यक्तिहरूले राष्ट्र र जनतालाई जिताउनका निमित्त राजनीति गर्नुपर्छ भन्ने खालमा अलिक बढी योगदान दिनुहोला भन्ने हाम्रो अपेक्षा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी ओली समूहका नेता, बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाँल र बृहत नागरिक आन्दोलनका संयोजक युग पाठकसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।